दर्शकबिन, यति बेला नेपाली बक्स अफिसमा चलचित्र अन्जिलाको एकदमै चर्चा छ। यो फिल्मको कथावस्तु एकदमै राम्रो भएको कारण दर्शकहरूले यो फिल्मलाई एकदमै मन पराइरहेका छन्। त्यसैले यो फिल्मले बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको छ। गएको फागुन 29 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 11औं दिन पार गर्दैछ। हिजो 10औं दिन बक्स अफिसमा सुनामी नै ल्याएको चलचित्र अन्जिलाले आज वर्किङ डेमा कतिको कलेक्सन गर्न सफल होला भन्ने कौतूहलता सबैमा रहेको छ। आज हामी चलचित्र अन्जिलाको आजको अकुपेन्सी कस्तो चलिरहेको छ, आज 11औं दिनमा यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला गएको फागुन 29 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, विजय बराल, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ। त्यसैले बक्स अफिसमा पनि तहल्का मचाइरहेको छ। प्राय फिल्मको कलेक्सन एक हप्ता पुगेपछि ड्रपमा आउने गर्छ, तर चलचित्र अन्जिलाको भने त्यस्तो भएन। बरु यो फिल्मले पहिलो हप्तामा भन्दा दोस्रो हप्तामा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। यति बेला यो फिल्मका थुप्रै सोजहरू पनि थपिएका छन् र चलचित्र अन्जिलाको यो रफ्तार त्यसै नरोकिने देखिएको छ। यो फिल्मले बक्स अफिसमा एउटा दुर्लभ रेकर्ड बनाउने देखिएको छ र ब्याक टु ब्याक असफल फिल्म दिएका दयाहाङ राईलाई यो फिल्मले राहत मात्रै दिएको छैन, फेरि यो फिल्मले दयाहाङ राईलाई एक नयाँ उचाइ दिएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 3 दिनको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। 3 दिनमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार हिजो बक्स अफिसमा 10औं दिन पार गरिसक्दासम्म लगभग 5 करोड 80 देखि 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ, हामीले भने जति आउने हो या त्योभन्दा धेरै आउने हो, त्यो त हेर्न बाँकी नै छ। तर यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक नगरे तापनि यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ र यो फिल्मले बक्स अफिसमा लामो समयसम्म राज गर्ने देखिएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 11औं दिन पार गर्दैछ र आज 11औं दिनमा पनि राम्रै कलेक्सन गर्ने भएको छ। हुन त हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। आउनुहोस् आज हामी चलचित्र अन्जिलाको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो हेरौँ। रञ्जना सिनेप्लेक्स न्यू रोडमा 11:45 छैन, खासै राम्रो छैन, दुईजना मात्र देखिएको छ। सिटी स्क्वायर मल सामाखुसी 11:30 पुरै खाली छ। वान सिनेमास न्यू बानेश्वर 8:30 यसमा पनि प्याटोपुट्टो देखिएको छ। रेसिङ मल दरबार मार्ग 12 बजे, यसमा पनि छैन खासै राम्रो। पुब सिनेमा चाबेल 11 बजे प्याटोपुट्टो देखिएको छ यसमा पनि। छाया सेन्टर ठमेल 12 बजे खाली छ। आज वर्किङ डे भएका कारण यो फिल्मको एडभान्स बुकिङ एकदमै कमजोर देखिएको छ हिजोको तुलनामा। बिग मुभिज कमल पोखरी 8:45 ठिकठाकै देखिएको छ। लभिङ मल पुलचोकमा 11:30 राम्रै देखिएको छ यसमा। किर्तिपुर सिनेप्लेक्समा 1:45 पुरै खाली छ। बिएसआर मुभिज गङ्गबु 1:30मा हेरौँ, पुरै खाली। सिके सिनेमा सीतापाइलामा 11:45 छैन, फ्याटाफुट्टा मात्र देखिएछ। विश्वज्योति सिनेप्लेक्स जमल 12:15 पुरै खाली। वान सिनेमास कालीमाटी 10 बजे ठिकठाकै देखिएको छ। पाटबटनी भक्तपुर 11 बजे छैन खासै राम्रो। ट्रेड मल पोखरा 12:30 पुरै खाली। फ्रेन्ड सिनेमास धरानमा 9:45को हेरौँ, ठिकठाकै देखिएको छ। 12:30को हेरौँ, यसमा राम्रो देखिएको छ 12:30मा। 3:15मा हेरौँ, ठिकठाकै देखिएको छ। चलचित्र अन्जिलाको आजको एडभान्स बुकिङ त्यति राम्रो देखिएको छैन। आज बिहान यो फिल्मको अकुपेन्सी लगभग 8देखि 10% सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40देखि 50% सम्म देखिने देखिएको छ। यसै कारण आज 11औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 15देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र आउने दिनमा यो फिल्मले अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र अन्जिला? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।